हामी स्त्री जाति चाहिँ आज हामीलाई परमेश्वरले दिएको जिम्मेवारी छ, त्यो चाहिँ एकदमै के भन्छ महत्त्वपूर्ण जिम्मेवारी छ। आज हाम्रो घरलाई निर्माण गर्ने जिम्मेवारी चाहिँ परमेश्वरले दिनुभएको छ। अनि म तिनवटा विषय भन्छु, हामीले सिम्पल सिम्पल तिनवटा विषय है, आज हामीले वचनअनुसार कसरी हाम्रो घरलाई चाहिँ निर्माण गर्न सक्छ भन्ने चाहिँ तिनवटा म सिम्पल विषयमा तपाईँलाई भनेर म तपाईँलाई बुझाउने कोसिस गर्छु है। यहाँ चाहिँ एउटा चाहिँ के गर्छ, सपोज यो भवनलाई हेरौँ, यो भवनलाई बनाउँदै गर्दाखेरि पहिला के लगाउँछ भन्नुहोस् त? जग बसाल्छ नि है, यो जग बसाल्छ। अनि आज तपाईँ र मैले पनि जग बसाल्नु जरुरी रहेछ। तपाईँ र मैले जग बसाल्नु, तर के को जग बसाल्नुपर्छ हामीले भन्नुहोस् त? आत्मिकी जग। अब यो घरसँगै तुलना गर्दै म तपाईँलाई बुझाउने कोसिस गर्दैछु। यो जग के को जग हाल्नुहुन्छ भन्नुहोस् त? यहाँ त रड सिमेन्ट दामी दामी बलियो बलियो हालेको होला, तर हामीले के हाल्नुपर्छ? के को जग, केमा चाहिँ जग हाल्नुपर्छ? हजुर, परमेश्वरको वचनमा है हामीले जग हाल्नु पर्दो रहेछ। अनि परमेश्वरको वचनमा हामीले कसरी जग हाल्ने त है, म तपाईँलाई बुझाउँछु। आज कुनै कुराको यो बिल्डिङलाई हेर्दै गर्दा, यो घरलाई हेर्दै गर्दाखेरि यो कतिको बलियो छ भनेर चाहिँ कहाँबाट चाल पाउँछ? जगबाट। जगबाट हामी चाल पाउँछौँ। जति बलियो जग त्यति नै बलियो यो घर हुन्छ, जति गहिरो जग हालेको छ त्यति नै बलियो यो घर हुन्छ। अनि हाम्रो घरहरू सायद हामीले यो जग्गा है दामी जग्गामा घर बनाएको छ अरे, ठुलो दामी बिल्डिङ बनाएको छ है, राम्रो बनाएको छ, हेर्नुमा पनि राम्रो जग्गा, यो जग्गा पनि एकदमै मैदानको ठाउँमा हामीले घर चाहिँ बनाएको छ, तर त्यसको जग कमजोर छ भने के हुन्छ? अलिकति हावा बतास आउँदा के हुन्छ? त्यो लडेर जान्छ, किनभने त्यसको जग चाहिँ बलियो नभएको कारणले गर्दाखेरि। अनि कति ठुलो तपाईँले यो माथि कति तला हाल्नु चाहनुहुन्छ है, यो त अहिले एक तला छ, तर यो दुई तला तिन तला यो माथि कति अझै थप्न चाहनुहुन्छ, त्यो चाहिँ केमा डिपेन्ड गर्छ भने चाहिँ तपाईँको जगमाथि। जति गहिरो जग हाल्नुहुन्छ त्यति बलियो तपाईँले के बनाउन सक्नुहुन्छ, घरमाथि तला थपेर लान सक्नुहुन्छ। अनि त्यो जगले चाहिँ, त्यो बलियो जगले चाहिँ त्यहाँदेखि लोड थाम्नु सक्छ। तर यो एक तलाको जग हालेर चाहिँ हामी पाँच तला उठाउँछौँ भनेर चाहिँ हुँदैन है, आउँदो समयमा त्यो घर चाहिँ नष्ट भएर जान्छ, लडेर जान्छ। अनि तपाईँ र म इसाई जीवनमा पनि यस्तै हो, हाम्रो आत्मिकी क्षेत्र पनि यस्तै हो। येशू ख्रीष्टले के भन्नुभएको छ? महत्त्व, एउटा महत्त्व जगमा एकदमै महत्त्व दिनुभएको छ। हामीले जग गाड्ने कुरामा परमेश्वरले येशू ख्रीष्टले महत्त्व एउटा इम्पोर्टेन्स दिनुभएको छ। उहाँले एउटा फिजिकल घर, यस्तो देखिने घरलाई तुलना गर्नुभएको छ, हाम्रो आत्मिकी घर चाहिँ कस्तो हुनुपर्छ भनेर है। उहाँले दृष्टान्तमा बताउनु भएको छ, एउटा मान्छे, बुद्धिमान मान्छे जसले चाहिँ घर कहाँ बनाउँछ भनेको छ? चट्टानमाथि बनाउँछ भनेर भनेको छ। त्यो व्यक्ति चाहिँ को हो? अनि बलुवामाथि घर बनाउने व्यक्तिको विषयमा भनेको छ है। मत्ती 7:24 देखि हामी 27मा पढ्यो भने येशूले एउटा बलियो जगको विषयमा भनेको छ। एउटा बलियो जग कसले हाल्नु सक्छ भनेर भन्दैछ है। यहाँ 24मा, मत्ती 7:24मा हामी यहाँ पढ्यो भने चाहिँ त्यो व्यक्ति जसले चाहिँ परमेश्वरको वचनलाई सुन्छ अनि आफ्नो जीवनमा पालन गर्छ, लागू गर्छ, त्यो चाहिँ के हो? त्यो मान्छे चाहिँ आज बुद्धिमान मान्छे, बुद्धिमान मान्छे जसले चाहिँ आफ्नो घर चाहिँ चट्टानमाथि बसालेको घर हो। त्यसको जग चाहिँ कहाँ छ? चट्टानमाथि बसालेको भनेर भनेको छ। त्यहाँ पानी पर्छ अरे, हुरी बतास आउँछ अरे, भल पहिरोहरू आउँछ त्यो घरको विरोधमा, तर त्यो घर चाहिँ लड्दैन भनेर भनेको छ। किनभने त्यसको घर चाहिँ कहाँ बनिएको छ? चट्टानमाथि बलियो जग लगाएको कारणले गर्दा हुरी बतास त आउँछ, अलिअलि तछार्छ होला, अलिअलि छानाहरू उडाएर लान्छ, तर त्यो घर चाहिँ पल्टिँदैन, त्यो घर चाहिँ नष्ट हुँदैन, किनभने त्यो घरको जग चाहिँ चट्टानमाथि बनाएको छ। तर अर्को घर चाहिँ के भनेको छ? जो व्यक्तिले परमेश्वरको वचनलाई सुन्छ तर पालन गर्दैन। आज हामी परमेश्वरको वचनलाई त थाहा छ, हामी आमा दिदीबहिनीलाई थाहा छ, बाबु र जवान छोराछोरीलाई, हामी अगुवाहरूलाई थाहा छ, तर सुन्छ सुन्छ सुन्छ, हामीले त्यो कुरालाई चाहिँ पालन गर्दैन भने त्यसको जग चाहिँ कहाँ? त्यो चाहिँ एउटा मूर्ख भनेर भनेको छ। मूर्ख व्यक्ति जस्तो हो जसले चाहिँ आफ्नो घर चाहिँ के माथि बनाएको छ? बलुवामाथि बनाएको छ। अनि जब पनि हुरी बतास आउँछ, जब पनि पानी पर्छ, अनि त्यो घर चाहिँ ढल्छ भनेर भनेको छ। किनभने त्यसको जग चाहिँ बलुवामा बनिएको छ, त्यसको जग बलियो छैन। तर यहाँ एउटा डरलाग्दो कुरा के पनि भन्नुभएको छ, ठुलो विनाश आउँछ भनेर भनेको छ। परमेश्वरको वचनलाई सुनेर हाम्रो जीवनमा पालन गर्दैनौँ भने चाहिँ आज हामी लड्दै गर्दै त्यसले चाहिँ ठुलो विनाश ल्याउँछ भनेको छ। ठुलो विनाश, ठुलो आवाजसँग त्यो घर लड्छ भनेर भनेको छ। अहिले सुन्दै हुनुहुन्छ है, थुप्रो प्रभुको सेवक सेविकाहरू हुनुहुन्छ जसको चाहिँ उनीहरूले थुप्रो थुप्रो मिनिस्ट्रीहरू यत्रो ठुल्ठुलो बनाएर तापनि आज उनीहरू लड्दैछ। अनि उनीहरूको आवाज चाहिँ आज हामीले सुन्दैछ। कुन चाहिँ देशभरको लडेको आवाज चाहिँ आज हामीले सुन्दैछ। त्यसको विनाश चाहिँ ठुलो हुन्छ भनेर भनेको छ। परमेश्वरको वचनलाई सुनेर पालन नगर्ने व्यक्तिहरूको चाहिँ त्यो हुन्छ भनेर यहाँ वचनले क्लियरली भनेको छ। अनि आज परमेश्वरको वचन चाहिँ के रहेछ? अब हाम्रो घर बनाउने आमा दिदीबहिनीहरूको लागि चाहिँ हाम्रो जग चाहिँ के रहेछ? परमेश्वरको वचन रहेछ। हाम्रो परिवारलाई चाहिँ परमेश्वरको वचनमा खडा पार्नुपर्ने रहेछ। हाम्रो जति पनि परिवार सम्बन्धी व्यक्तिहरूलाई चाहिँ नानीहरूदेखि लिएर हाम्रो हस्बेन्डदेखि लिएर हाम्रो काम गर्नेहरू होला, आफन्तहरू, उनीहरूलाई चाहिँ के रहेछ? परमेश्वरको वचनमा तपाईँ र मैले चाहिँ खडा पार्नुपर्ने रहेछ, जग लगाउनु पर्ने रहेछ। अनि यहाँ 24मा हामीले एकदमै क्लियर छ, एकदमै सफा प्रकारले भनेको छ, परमेश्वरको वचन चाहिँ हामी यहाँ टाउकोमा राखेर हिँड्नु चाहिँ ठुलो कुरा होइन। हामीले यति दिमाग बनाएर यहाँ टाउकोमा चाहिँ राख्छ, तर त्यसलाई पालन गरेन भने चाहिँ त्यो चाहिँ मूर्ख हो भनेर भन्छ। त्यो चाहिँ जग होइन है। हामीले यहाँ चाहिँ बोकेर राखेको छ, तर हामीले पालन त्यसलाई चाहिँ म आफैमा लागू गर्नु पर्यो, मेरो जीवनमा मैले उतार्नु पर्यो। त्यसलाई होइन, पहिला मेरो जीवनमा उतार्नु पर्यो, त्यहाँदेखि चाहिँ उहाँलाई सिकाउनु पर्यो नि त। म चाहिँ छुइनँ, तर हामी चाहिँ के छ, फल्नाले पो यो वचन सुन्नुपर्ने रहेछ। आज मनमा हुँदै होला कति, फल्नाले त यो वचन सुन्नुपर्ने थियो भन्दै होला है तपाईँहरूको मनमा। आज तपाईँले ल्याएको तपाईँकै लागि हो है, मेरो लागि भन्नुहोस् न, आजको वचन मेरो लागि हो है। आज हामीले स्ट्रङ फाउन्डेसन चाहिँ के हो, जब बलियो जग चाहिँ के हो, परमेश्वरको वचन जानेर नगर्नु चाहिँ होइन। परमेश्वरको वचनलाई बुझेर चाहिँ हामीले त्यसलाई प्र्याक्टिस गर्नु, हरेक दिन एक्सर्साइज गर्नु, त्यसलाई चाहिँ मेरो जीवनमा लागू गर्ने चाहिँ त्यो चाहिँ बलियो जग हो भनेर यहाँ वचनले भनेको छ है। अनि यस्तै प्रकारले आज हामी आमा दिदी बहिनीले चाहिँ एउटा घरलाई बनाउँदै चाहिँ परमेश्वरको वचनमा हाम्रो घरलाई चाहिँ परमेश्वरको वचनले के भन्छ, मैले घरलाई कसरी सम्हाल्नु पर्ने, कसरी के गर्नुपर्ने, परमेश्वरको वचनले मलाई के आदेश दिन्छ, त्यो अनुसारले मैले घर बनाउँदै जानु पर्दो रहेछ। अनि यहाँ हेर्दै गर्दाखेरि येशू ख्रीष्टको आमा मरियम है, माता मरियमले पनि परमेश्वरसँग आज उहाँले के गर्नुभएछ, परमेश्वरलाई सहयोग गर्नुभएको छ। उहाँले येशू ख्रीष्टको जन्म उहाँ मदर मेरीको है के अरे गर्भबाट भएको छ। अनि याद गर्नुहोस् है, मदर मेरीको चाहिँ गर्भ मात्रै परमेश्वरले चलाउनु भएको है। अनि तर उहाँले परमेश्वरसँग सहयोग गरेर, एउटा आमाले चाहिँ परमेश्वरसँग सहयोग गरेर बादमा छुटकाराको मिनिस्ट्री, हाम्रो पापलाई लैजाने है उहाँको सेवाकाईमा चाहिँ आज त्यो मदर मेरीले चाहिँ सहयोग पुर्याउनु भएको छ। अनि सोच्नुहोस् आज उहाँलाई कति गाह्रो पर्थ्यो होला त्यो आमालाई है। आज सानो येशू छँदै, येशू चाहिँ 100% मानिसको रूपमा पनि थियो, 100% परमेश्वर पनि हुनुहुन्छ, 100% मानिसको रूपमा पनि हुनुहुन्थ्यो। एउटा सानो उहाँ नानी छँदै उहाँले धेरै कुराहरू उहाँलाई हालिदिनुहुन्थ्यो क्या हो, यो आफ्नो आमाले येशू ख्रीष्टको के अरे दिमागमा हालिदिनुहुन्थ्यो, राम्रो राम्रो कुराहरू सिकाउनुहुन्थ्यो। अनि हामीले यहाँ बाइबलमा हेर्दै गयो भने अनि येशू ख्रीष्ट सानो उमेर हुँदैन, जब मन्दिरतिर जाँदै गर्दा उहाँले यस्तो खालको ज्ञानको कुराहरू भन्नुहुन्थ्यो अरे कि आज भन्दै गर्दाखेरि त्यहाँको शास्त्री फरिसी व्यवस्थालाई यति जान्ने निपुण व्यक्तिहरूले छक्क पर्थे भनेर भनेको छ है। अनि येशू ख्रीष्टलाई चाहिँ उहाँको आमाले चाहिँ राम्रो कुराहरू सिकाउनु कहिले पनि छोड्नु भएन। आज याद गर्नुहोस् त, उहाँ एउटा कसको पत्नी हो, मिस्त्री काम गर्नेको पत्नी भनेर यहाँ लेखेको छ। अनि त्यति बेलाको समयमा सायद उसको पढाइ लेखाइ त्यति पनि थिएन होला, त्यहाँदेखि उता उसको भाइ बहिनी पनि जन्मे, के अरे भाइहरू पनि जन्मेको हामीले भेटाउँछौँ है। अनि त्यो बिचमा एउटा मिस्त्रीको काम गर्ने यस्तै एउटा सानो जग्गा थियो होला है, त्यहाँ उसको आफ्नो कामहरू सिधाउनु पर्ने, घरको कामहरू देखरेख गर्दै गर्ने, आफ्नो नानीलाई परमेश्वरको कुराहरू हाल्नु उसको लागि सजिलो थिएन है। अनि हामीलाई पनि एक्सक्युज छैन भन्नु चाहेको मैले है। हामीले जति सक्दो परमेश्वरको काम के अरे वचन चाहिँ हाम्रो नानीहरूको जीवनमा, हाम्रो परिवारमा चाहिँ हाल्नु जरुरी छ। अनि यदि तपाईँ र मैले चाहिँ नि इच्छा गर्छौँ भने मात्रै है, हामीले निर्णय चाहिँ गर्नुपर्छ, हामी चाहिँ परमेश्वरको वचनमा गाडिन्छौँ, हामी परमेश्वरको वचनमा जोडिन्छौँ भनेर निर्णय गर्छौँ भने मात्रै त्यहाँदेखि हाम्रो परिवारलाई पनि त्यो वचनमा एक दिनको काम होइन, त्यो चाहिँ लगातार भइरहने काम हो। अनि त्यसमा चाहिँ हामी लागिरहन्छौँ लागिरहन्छौँ भने चाहिँ नि हामी आमा दिदी बहिनी नि एक दिन समय आउँछ, धेरैचोटि हामीलाई समस्या आउँछ, हाम्रो जीवनमा पनि हुरी बतासहरू आउँदै गर्दाखेरि चाहिँ नि कुनै कुराले पनि हामीलाई हल्लाउनु सक्दैन। अनि हाम्रो सबै परिवार चाहिँ हल्लिँदैन। अनि जब पनि हामी परमेश्वरको वचनमा गाडेको छ भने नि हामी त्यति बेला के हुन्छ, वचन, विश्वासको वचनलाई हामी बोल्दै गरेको हुन्छ। होइन होइन, रोग देख्दैछ, होइन यो कुराले मलाई केही हुँदैन, के अरे समस्या देख्दैछ, हामी विश्वासको वचन प्रभुले जुटाउनुहुन्छ, प्रभु हाम्रो साथमा हुनुहुन्छ। अरे मलाई घटी कमी हुँदैछ, होइन होइन, प्रभुको वचनमा यो छ, त्यहाँदेखि हामी विश्वासको वचन हाम्रो मुखबाट निस्किन्छ त्यो समस्यामा है, त्यो परिस्थितिहरूमा। अनि त्यति बेला मात्र तपाईँले भन्न सक्नुहुन्छ कि हाम्रो परिस्थितिमा हुँदै गर्दा दाउदले भनेको जस्तै मैले मृत्युको घाटीमै भएर हिँड्नु परे तापनि म डराउँदिनँ भनेर भन्नु सक्छ। मलाई डर लाग्दैन, किन मेरो साथमा को हुनुहुन्छ? परमेश्वर मेरो साथमा हुनुहुन्छ, जीवित परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने चाहिँ त्यति बेला मात्रै सक्नुहुन्छ जब तपाईँ वचनमा नि हर दिन लागिरहेको हुन्छ। वचन चाहिँ तपाईँले बलियो जग बनाएर बस्नु भएको छ भने मात्रै परिस्थिति आउँदा, रोग आउँदै गर्दा, मृत्युको मुखमा पर्दै गर्दा त्यति बेला भन्नुहोस् म डराउँदिनँ यो कुरासँग, मलाई डर लाग्दैन यो कुरा, परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने चाहिँ त्यति बेला विश्वासको वचन त्यति बेला तपाईँको मुखबाट निस्किनु थाल्छ। तर यदि तपाईँ परमेश्वरको वचनमा नि कहिले काहीँ पढ्नुहुन्छ, दुःख पर्दा मात्रै, बिमार आउँदा मात्रै पढ्नुहुन्छ भने चाहिँ नि त्यति बेला चाहिँ अलिकति समस्या आउँछ नि, अलिकति प्रार्थना त गर्नुहुन्छ तर त्यो प्रार्थनाको उत्तर तपाईँले पाउनु भएन भने के गर्छ, तपाईँले गनगनाट निस्किन्छ हाम्रो जीवनबाट। खोइ त परमेश्वर, खोइ भएन त, हामीले यत्रो गरे त, त्यत्रो गरे त, खोइ प्रभु भनेर भन्छ। अनि हाम्रो तिताइको कुराहरू निस्किन्छ, मुखमा नराम्रो नराम्रो शब्द, कम्प्लेन, गनगनाटको कुराहरू तपाईँ र मेरो मुखबाट निस्किँदै गरेको हुन्छ। हाम्रो पास्टर बाउले भन्नुहुन्छ है, हाम्रो के अरे यो हाम्रो के अरे सिमानाहरू बोर्डर एरियाजमा बस्ने सेनाहरू हुन्छ नि है, सेनाहरूले चाहिँ एउटा बन्दुक बोकेको हुन्छ अरे, गन भन्छ नि है, बन्दुकलाई गन भन्छ नि इङ्ग्लिसबाट, गन बोकेको हुन्छ अरे। तर विश्वासीले चाहिँ दुईवटा गन बोकेको हुन्छ अरे, त्यो चाहिँ गन गन अरे है। हामीले चाहिँ gun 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 गर्छ अरे, त्यो चाहिँ डरलाग्दो कुरा हो, परमेश्वरले मन पराउनु हुन्न है। यहाँ इपिसी 4:29 वचनले भन्छ, कुनै पनि कुवाक्य चाहिँ तिम्रो मुखबाट ननिस्कोस् भनेर वचनले भनेको छ। इपिसी 4:29 भनेको छ, कुनै करप्ट वर्ड परमेश्वरको विरुद्धमा हामीले भन्नु नपर्ने, बोल्नु नहुने कुरा चाहिँ हाम्रो मुखबाट निस्किनु हुँदैन भनेर भनेको छ। अनि तपाईँ र मैले चाहिँ आज सिक्न पर्ने कुरा चाहिँ के हो चाहिँ, आज हामी आफैले पनि सिकाएर मेरो परिवारलाई पनि सिकाउनु पर्ने रहेछ, परमेश्वरको वचनले के भन्दो रहेछ भन्ने कुरा चाहिँ तपाईँ र मेरो चाहिँ जिम्मेवारी दिएको रहेछ। जसरी तिमोथीको आमालाई हेर्दै गयो भने, उहाँको बोजूलाई हेर्दै गयो भने त्यो तिमोथीको आमा र बोजूले चाहिँ त्यो थाहा भएको थियो कि आज मेरो नाति, मेरो छोरा तिमोथीलाई चाहिँ कसरी हुर्काउनु पर्ने भन्ने कुरा चाहिँ थाहा भएर उसलाई चाहिँ यति साह्रो सानो उमेरमा यति बेसी परमेश्वरको वचनले भरेको थियो कि one of the finest leader भएर ऊ त्यति बेला पावललाई सहयोग गर्ने व्यक्ति भएको छ। यङ एउटा केटा है, छिटो एकदमै शक्तिशाली, एउटा निपुण अगुवा भएर चाहिँ उसले काम गरेको छ है, पावललाई सहयोग पुऱ्याएको छ। तर आज तिमोथीको बाल्य अवस्थालाई हामीले हेऱ्यौँ भने नि, तिमोथीको बाल्य अवस्था चाहिँ के छ भने चाहिँ ऊ चाहिँ यस्तो घरमा हुर्केको छ जसको घरको बाउ चाहिँ विश्वासी होइन, खालि आमा र बोजू मात्रै विश्वासी हो, घरको बाउ चाहिँ विश्वासी होइन। तर यहाँ हेर्नुहोस् त कसरी अन्त सम्भव भयो त, त्यो तिमोथी चाहिँ कसरी शक्तिशाली सेवक बन्यो भन्दाखेरि चाहिँ आज पावलले यसो भनेको छ, जुन विश्वास चाहिँ नि आज तिमोथी तिम्रोमा देख्दैछ नि, तिम्रो बोजूबाट अनि आमाबाट सरेको विश्वास चाहिँ म आज तिम्रोमा देख्दैछु भनेर भनेको छ है। युनिस, आमा युनिस अनि उसको बोजू लुईबाट सरेको दोस्रो तिमोथी 1:5 हामी त्यहाँ भेटाउँछौँ। आज तपाईँ आमा र दिदीबहिनी है, हामी विश्वासी, हामीले हाम्रो नानीहरूलाई के पास गर्दैछौँ त? यहाँ हेर्नुहोस् त, तिमोथीको बोजूले उसको छोरीलाई सिकाएछ, उसको छोरीबाट नातिलाई सिकाएछ। अनि उसले त्यसलाई प्रभुको सेवकहरू शक्तिशाली पुस्ता पुस्तामा उसले शक्तिशाली आज उनीहरूले पुस्ताहरू जन्माइरहेको छ। तर आज तपाईँ र मैले कस्तो खालको पुस्तालाई जन्माउँदैछ, हाम्रो नानीलाई के पास गर्दैछौँ त? हाम्रो कस्तो घरमा बस्दा हाम्रो आचरण, हाम्रो के भन्छ उठ्ने बस्ने, हाम्रो बोलीचाली, हाम्रो एटिट्युड कस्तो छ त है? आज हामीले सोच्न पर्छ है त्यो प्रश्न तपाईँहरूलाई, मैले कस्तो प्रकारले मेरो जीवनलाई व्यतीत गर्दैछ है। मेरो छोरा आएको थियो यहाँ, ऊ सधैँ मेरो सेवाकाईमा मेरो परिवारै बस्छ है। आज मेरो हस्बेन्ड पनि आउनेवाला थियो, कतिवटा कामले आउनु भएन, तर म प्रायः मेरो हस्बेन्डले मलाई सहयोग गर्छ। अनि म यहाँ वचनहरू बोल्दै गर्दा हरेक क्षणमा मेरो परिवार टल्लै यहाँ बसेको हुन्छ, वचनमा बसेको हुन्छ। अनि मेरो नानीले यदि मेरो घरमा क्यारेक्टर ठिक छैन भने, यदि मेरो नानी मेरो हस्बेन्डको मेरो परिवारको अगाडि चाहिँ म ठिक प्रकारले मैले आफू आफूले के अरे उनीहरूको अगाडि म छुइनँ, ठिक छुइनँ भने चाहिँ उनीहरूले मुखले मलाई त नभन्ला है, मुखले त नभन्ला, उनीहरूले भन्छ अरे आमा त घरमा त अर्कै छ, फेरि यहाँ त अर्कै छ भनेर भन्छ नि। कतिवटाको घरमा त्यस्तो छ, तर म घरमा पनि त्यस्तै छु, यहाँ पनि त्यस्तै हुनुपर्छ है। तर हाम्रो धेरैचोटि हामी मुकुट लगाएर आउँछ, घरमा मेरो अर्को हुन्छ, यहाँ अर्को हुन्छ है। पुलपिटमा आउँदाखेरि म अर्को हुन्छ, या त चर्चमा आउँदा म दामी भएर आउँछु, त्यो होइन। मेरो घरमा पनि त्यही हुनुपर्छ, यहाँ पनि त्यही हुनुपर्छ, समाजमा पनि त्यही हुनुपर्छ, साथीभाइमा पनि त्यही मुकुट त्यही अनुहार लिएर जानुपर्छ। अनि मेरो छोराछोरीको अगाडि मैले वचन बोल्नु सक्दिनँ, मैले वचन बोल्नु सक्दिनँ। अनि म बारम्बार भन्छु, मेरो परिवार मेरो साक्षी हो, म राम्रो छु भनेको चाहिँ होइन, मेरोमा पनि घटी कमीहरू छ, तर हामी सिक्नुपर्ने कुराहरू परमेश्वरको वचनमा हिँड्नुपर्ने। अनि मेरो हस्बेन्डले त ल भन्ला तिमीले पुलपिटमा आज ढाँट्यौ भनेर भन्ला मेरो हस्बेन्डले त, तर मेरो नानीहरू सानसानो छ, मेरो डरले नभन्ला, तर त्यो नानीले कहिले पनि प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्नु सक्दैन। मैले झुट बोल्दैछु भने यहाँ ठाउँबाट झुट बोल्दैछ, आमालाई घरमा देख्दै गरेको हुन्छ नि त, अनि अरे पुलपिटमा त अनि यसो गर्दा त हुँदो रहेछ त भनेर उनीहरूले गलत इन्फर्मेसन मेरो नानीहरूले पाउँदै गरेको हुन्छ।
उनीहरूले म मरुन्जेल उनीहरूले नभन्ला, तर प्रभु येशू ख्रीष्टमा उनीहरूले कहिले पनि विश्वास गर्नु सक्दैन। अनि म घरमा जे छु यहाँ पनि ठिक हुनुपर्छ। हामी जहिले पनि के हुनुपर्छ, हामी एउटै परमेश्वरमा हामी बनिँदै जानुपर्छ, बनिँदै जानुपर्छ। त्यही कारण चाहिँ हामी यहाँ उभिनु सक्छौँ, नत्र त हाम्रो घरमा यहाँ चाहिँ हामी दामी वचन बोलेर गयो भने चाहिँ मेरो घरले चाहिँ ल्याङफ्याङ छोडेर चाहिँ हुँदैन। त्यो चाहिँ कसैले पनि डाइजेस्ट गर्दैन, मेरो हस्बेन्डले पनि डाइजेस्ट गर्दैन, मेरो नानीले पनि डाइजेस्ट गर्दैन। तर आज हामी त्यो गवाई चाहिँ बनिनु जरुरी छ है आजको दिन। अनि यहाँ हेर्दै गऱ्यो भने हाम्रो नानीहरूलाई के पास गर्दैछौँ है, हाम्रो नानीहरूलाई हाम्रो नेक्स्ट जेनेरेसनले मेरो जीवनबाट के देख्दैछ, मेरो बाबुलाई कस्तो हेर्दैछ, मेरो आमालाई कस्तो हेर्दैछ त, के देख्दैछ, साँच्चै नै क्रिस्टको भक्त देख्दैछ, साँच्चै नै झुट बोल्दैन, साँच्चै नै उहाँहरूले भनेको कुराहरू सत्य छ, साँच्चै नै इमान्दारी छ, साँच्चै नै विश्वासयोग्य छ, साँच्चै नै उनीहरू फेथमा उभिएको छ, परिस्थितिमा आउँदा गनगनाट गर्दैछ कि चोर्नुपर्छ, हाँस्दैछ कि ढाँट्दैछ कि उनीहरू डराउँदैछ कि के, मेरो आमा बाउलाई कस्तो देख्दैछ छोराछोरीले। आज तपाईँ र म चाहिँ रोल मोडल हो, हामी यो ठाउँमा उभिँदैछ। अनि मेरो नानी बिग्रिनुको कारण चाहिँ मैले गवाई दिनुपर्छ एक दिन है। आज मेरो जीवनबाट बिग्रिँदैछ, मेरो उदाहरण हेरेर बिग्रिँदैछ भने चाहिँ आज परमेश्वरको अगाडि चाहिँ मैले पनि लेखा दिनुपर्छ। यहाँ व्यवस्था 6:6 हामी 9 पढ्यो भने यहाँ यसो भनेको छ, तिम्रो नानीलाई हरेक दिन सिकाऊ भनेर भनेको छ। हरेक कुरा सिकाऊ, परमेश्वरको सिद्धान्त सिकाऊ, डिसिप्लिन सिकाऊ, छडी पनि लगाऊ भनेर भनेको छ नि। मेरो सानो छोराले एकताल मैले भन्दै थिएँ ऊ सानो हुँदाखेरि, तिमीहरूले जानेर तिमीहरूलाई अराको मैले सिकाएको कुराहरू मानेन भने चाहिँ यस्तो बेत पनि ल आमा कहाँ छ कहाँ छ बाइबलमा भन्नुहोस् त भन्दै थियो है, मलाई जिस्काउँदै थियो। अनि हामीले लगाउनु पनि पर्छ। सानो हुँदा नै हो हामीले नानीहरूलाई डिसिप्लिनमा सिकाउनु। चर्चमा बस्दाखेरि डिसिप्लिनमा हामीले एक्सक्युज गर्नु हुँदैन, परमेश्वरको उपस्थितिमा हामीले राख्नुपर्छ। सानो हुँदैन हामीले बनाएन भने ठुलो हुँदा चाहिँ भाँचिन्छ भन्छ है। सानो हुँदैन त्यो बाँसको टुसा चाहिँ कुनै यसो बटार्दाखेरि चाहिँ बटारिन्छ अरे, तर ठुलो भयो भने चाहिँ भाँचिन्छ भनेको छ। त्यो जिम्माले चाहिँ तपाईँ र मलाई दिएको छ आमा दिदी बहिनीहरू। हामीले हाम्रो नानीहरूलाई के सिकाउँदैछ, के शिक्षा दिँदैछौँ, परमेश्वरको सिद्धान्तको कुराहरू दिँदैछौँ, हामीले प्रभुमा डिसिप्लिन हुन सिकाउँदैछौँ, लुगा लगाउनु कस्तो प्रकारले हाम्रो छोरी चेलीलाई सिकाउँदैछौँ, छोराहरूलाई कस्तो लुगाहरू लगाइदिँदैछौँ, उनीहरू घरबाट बाहिर निस्किँदा कुन चाहिँ सङ्गतिमा जाँदैछौँ, हामी होसियार गर्नुपर्छ। हाम्रो 4-5वटा आँखा हामीले राख्नुपर्छ, हामीले हेर्नुपर्छ, हामीले हेर्नुपर्छ अनि हामी होसियार हुनुपर्छ। प्रार्थनासहित छडी पनि लाउनुपर्छ, हामीले डिसिप्लिनमा राख्नुपर्छ हाम्रो नानीहरूलाई। सिद्धान्त, परमेश्वरको सिद्धान्तमा बाइबलले यो भन्छ त्यो भन्छ, हामीले गर्न सक्नुपर्छ। अनि जब पनि परमेश्वरको वचनमा नि आज हामी रुटेड छौँ, हामी जरा गाडेको छौँ भने चाहिँ अनि आज हामीले परमेश्वरको के अरे वचन चाहिँ हाम्रो जीवनमा लागू हुँदै गर्छ भने चाहिँ हाम्रो जीवन बनिँदै गरेको हुन्छ। अनि हाम्रो घर चाहिँ केमा बनाउँदै गरेको हुन्छ त्यति बेला? चट्टानमाथि बनाउँदै गरेको हुन्छ। अनि त्यो चट्टान चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। येशू ख्रीष्टमा हामी हाम्रो परिवारलाई बनाउँदै गरेको हुन्छ। त्योभन्दा ठुलो कुरा, त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ र है? आज हामीले त्यो गर्नुपर्छ। आज हाम्रो जग, अब यो जग चाहिँ लगाइसक्यो हामीले परमेश्वरको वचनमा। अब जग मेरो घर बनाउँदैछु है, तपाईँलाई घर बनाएर एउटा इक्जाम्पल उदाहरण दिँदैछु। हामीले जग लगाइसक्यो, त्यो जग चाहिँ केमा हो? परमेश्वरको वचनमा हामीले जग लगाउँदैछ। अब जग लगाएपछि जग त हामीले यहाँ लगायो, तर अब जोडिनु पनि पऱ्यो नि त माथि घर उठाउनुको लागि। यहाँ त जग लगायो, अब यो घर उठाउनको लागि कनेक्सन हुनु पऱ्यो नि त है, जोडिनु पऱ्यो नि त, त्यो जगसँग कनेक्सन हुनु पऱ्यो। अनि आज कसरी कनेक्ट हुन्छ भने चाहिँ त्यो जगसँग अझै हामीले कसरी बलियो पार्नु सक्छ हाम्रो घरलाई भने चाहिँ हाम्रो घरलाई चाहिँ स्ट्रङली त्यो रकसँग, त्यो चट्टानसँग हामीले जोड्नको लागि चाहिँ हामीले के गर्नुपर्छ त? के गर्नुपर्छ? त्यो के अरे हामीले त्यो स्ट्रङ कनेक्सन पनि अब जग त हाल्यो, तर त्यो हाम्रो माथि बनाउने यो हामीले प्लमहरू लगाएको छ नि है, यो देखिने यो वालहरू लगाएको चाहिँ तर चट्टानसँग बलियो जोडेको छैन भने चाहिँ समय आउँछ यसले एक दिन फेरि यो पनि लडेर जान्छ। अनि जोडाइ पनि बलियो हुनुपर्छ है, शक्तिशाली हुनुपर्छ। अनि आज हामी आमा, एउटा दिदीबहिनी, जब पनि हामीले घर निर्माण गर्छ नि, आज हामीले यो थाहा गर्नुपर्छ कि हामीले यो अब उठाउँदै गरेको घरलाई, यो प्लम लगाउने, यो वाललाई उठाउँदै गरेको छेउछाउ बार्ने यो के अरे कन्क्रिट यो वाल चाहिँ आज चट्टानसँग चाहिँ बलियो जोडेको हामीले थाहा गर्नुपर्छ। अनि त्यो कनेक्सन चाहिँ त्यति बेला मात्र सम्भव हुन्छ जुन टाइम चाहिँ हामी प्रभुसँग सम्बन्ध बिताउँछ। तपाईँ र मेरो सम्बन्ध त्यो चाहिँ के हो? परमेश्वरसँग समय बिताउनुपर्छ। तपाईँ र मैले समय बिताउनुपर्छ, प्रार्थनामा समय बिताउनुपर्छ। हामीले पर प्रार्थना गरेर हाम्रो गुप्त ठाउँमा गएर हामी प्रभुको लागि, प्रभुमा हामी प्रार्थना गर्नुपर्छ। परिवारको लागि, समाज, देश, राज्यको लागि तपाईँ र मैले प्रार्थना गर्नु जरुरी छ। अनि प्रार्थना गरिबस्यो भने त सम्बन्ध हुन्छ नि त है। मैले आज तपाईँहरू कसैलाई पनि चिन्दिनँ यहाँ है, म तपाईँहरूसँग सम्बन्ध बनाउनु हो भने म एक एकजनासँग गएर मैले समय बिताउनुपर्छ, अन्त मात्रै हामी एकअर्कामा चिनापर्ती हुन्छ, अन्त मात्रै हाम्रो माया बढेर जान्छ है, अन्त मात्रै हामीले एकअर्कालाई चिन्नु सक्छ। त्यस्तै प्रकारले यदि मेरो यो कनेक्सन चाहिँ मैले यो घर अब त्यो चट्टानमाथि बसाल्नु भने चाहिँ म हर दिन प्रार्थनामा बिताउनुपर्छ। त्यो प्रार्थनामा हामीले प्रार्थना गर्नुपर्छ, उपवास बस्नुपर्छ, वचनहरू पढ्नुपर्छ, अनि परमेश्वरसँग हामीले सम्बन्ध राख्न सक्नुपर्छ प्रार्थनाद्वारा। अनि हामी सायद है यहाँ आउने दिदीबहिनीहरू सायद कतिजना बिजी हुनुहुन्छ होला, तर आज कतिजना आफ्नो परिवारको लागि आफै मेहनत गर्नुपर्छ होला है, तपाईँलाई कोही छैन होला, तर पनि हामी प्रार्थना गर्नु छोड्नु हुँदैन। काममा जानुहुन्छ प्रार्थना गर्नुहोस्, घाँस काट्दै पनि प्रार्थना गर्नुहोस्, गाई चराउँदै पनि प्रार्थना गर्नुहोस्। प्रार्थनाको लागि कुनै उयो छैन, तर आज हामीले आफ्नो वेदीलाई बनाएको हुनुपर्छ। जहिले पनि हामी प्रार्थनामा चाहिँ हामी हुनुपर्छ। प्रार्थना नगरिकन फेरि चट्टान मात्रै बनाएर हुँदैन, वचन पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, उपवास बस्नुपर्छ। अनि त्यसले चाहिँ हामीलाई कनेक्ट गराउँदै लान्छ, अनि परमेश्वरसँग येशू ख्रीष्टसँग चाहिँ हामीलाई जोड्दै लानुहुन्छ। अनि हामी चाहिँ अन्तको समयमा बाँचिरहेको छ है यो टाइमहरूमा। अनि यो टाइम चाहिँ हामीलाई एकदमै खराब छ, समयहरू खराब छ। अनि यति बेसी महत्त्वपूर्ण हामी एउटा ठाउँभित्र हामी आइपुगेको छौँ, एउटा डेन्जर जोन भनौँ न है, डेन्जर ठाउँभित्र हामी आइपुगेका छौँ। अनि आज हाम्रो परिवारलाई चाहिँ प्रार्थनामा कभर गर्नु जरुरी छ, हाम्रो हस्बेन्डलाई हामीले प्रार्थनामा कभर गर्नु जरुरी छ। हाम्रो नानीहरूले धेरै लडाइँ खेलेर आउँछ, बाहिर स्कुल जाँदा, कलेज जाँदा, कामहरूमा जाँदा, हाम्रो परिवारको कुनै सदस्य हाम्रो हस्बेन्डहरू बाहिर जाँदै गर्दा उनीहरूले धेरै लड्नुपर्छ, आफै पनि त लडाइँ लड्छ है, तर उनीहरूले चाहिँ हरेक टाइम तपाईँ र मैले प्रार्थना गरिदिनु जरुरी रहेछ। उपवासहरू बसेर उनीहरूको लागि हामीलाई जहिले पनि प्रार्थना गरेर हामीले उनीहरूको लागि प्रार्थना गर्नु जरुरी रहेछ। अनि जब पनि आज हामीले प्रार्थना गर्छौँ नि, त्यति बेला उनीहरू चाहिँ हामीले यहाँ गरेको प्रार्थना चाहिँ उनीहरू पर गएर शक्तिशाली रूपमा लडाइँ खेल्नु सक्दो रहेछ। आत्मिक लडाइँहरू दिन प्रतिदिन आउँछ नि, पापको कुराहरू, परीक्षा ल्याउने कुराहरू आउँछ, तर तपाईँ र मेरो प्रार्थनाले चाहिँ आज त्यो परीक्षामा उनीहरू विजय हुँदै गरेको हुन्छ, पापबाट भाग्दै गरेको हुन्छ, लड्ने ठाउँबाट उनीहरू निस्किँदै गरेको हुन्छ, मृत्युबाट परमेश्वरले सुरक्षा दिँदै गरेको हुन्छ। अनि तपाईँ र मैले चाहिँ आज प्रार्थना गर्नु जरुरी छ, ताकि आज उहाँहरू चाहिँ बलियो लडाइँ चाहिँ लडेर विजय भएर घर फर्कोस् भनेर हामीले प्रार्थना गर्नुपर्ने रहेछ। अनि प्रार्थना जब पनि तपाईँ र मैले प्रार्थना गर्छौँ नि, त्यति बेला हाम्रो भित्र भएको चिन्ता फिक्री चाहिँ सबै हटिँदै जान्छ। धेरैचोटि आमा दिदीबहिनीले यति बेसी बोक्छौँ हामीले है, हामीले बोक्नै पर्छ हाम्रो, किनभने जिम्मेवारी छ। तर यति बेसी प्रभुलाई त दिन्छु भन्छ, तर हामी बोकिबस्छौँ। एउटा बोजूको कथा मैले सुनेको थियो, एउटा बोजूले चाहिँ पुरा भारी बोकेर हिँड्दै हुनुहुन्थ्यो अरे। अनि एउटा गाडी रोकिदिनु भयो अरे। अनि त्यो गाडी रोकेर पनि त्यो गाडीभित्र पनि बोजूले भारी नै बोकिरहेको थियो अरे। तपाईँ र मेरो जीवन पनि कतै त्यस्तो भएको त छैन कि हामी प्रभुलाई प्रार्थना त गर्छौँ, हाम्रो भारी फेरि आफै बोक्छौँ है। आज प्रार्थनाले चाहिँ हाम्रो सबै पीडा व्यथाको कुराहरूलाई चाहिँ हटाउँदै लान्छ। पहिलो पत्रुस 5:7 वचनले भन्छ, तेरो सारा फिक्री म कहाँ राख, किनभने म वास्ता गर्छु भनेर भन्नुभएको छ है। अनि जब पनि हामी समस्यामा हुन्छौँ, हामी परिस्थितिमा आउँछौँ, आज हामी कहाँ जान्छौँ पहिलो त? कोही कोही बेला हामी साथीभाइकोमा फुसुक्क जान्छौँ, मेरो त यस्तो पो छ त हौ, मेरो यस्तो समस्या भयो, यस्तो भयो भनेर जान्छ। हामी बेस्ट फ्रेन्ड खोजेमा जान्छौँ, हाम्रो छिमेकीकोमा जान्छौँ हाम्रो समस्या लिएर है। कोही कोही बेला हामीलाई बताउनु जरुरी छ, त्यो मान्छेद्वारा नै परमेश्वरले काम गर्छ। तर त्योभन्दा पहिला चाहिँ हामी कहाँ जानुपर्छ? परमेश्वरको चरणमा जानुपर्छ, परमेश्वरको वेदीमा जानुहोस् अनि भन्नुहोस् प्रभुलाई। जसरी तपाईँले साथीलाई भन्छ नि त्यसरी नै भन्नुहोस्, कुनै ठुलो कुरा लड्नु छैन त्यहाँ है। भन्नुहोस् आफ्नो परमेश्वर, तपाईँको बाबु, तपाईँको पिता, के भन्छ यता बाबा है, तपाईँको भाषामा है पापा, तपाईँको जानुहोस् अनि भन्नुहोस्, कोठालाई बन्द गर्नुहोस् अनि भन्नुहोस्। जब पनि मैले बितेको समयहरूमा धेरै वर्ष अगाडि हामीलाई पनि धेरै परिवारबाट हेपाइहरू आउँथ्यो है, हामीलाई पनि धेरै टर्चरहरू आउँथ्यो। तर मलाई त्यति बेला नि खिन्न त लाग्थ्यो, दुःख त लाग्थ्यो, तर म के भन्थ्यो, होइन होइन, अब म कुदेर जान्छु कि कोठामा बस्छु कि म प्रार्थना गर्छु, मेरो प्रभुलाई भन्छु भनेर भन्थेँ। अनि म जान्थेँ रुँदै रुँदै मेरो प्रभुलाई, जस्तो प्रकारले उनीहरूले मलाई ट्रिट गरे नि त्यस्तै भन्थेँ, प्रभु मलाई त यस्तो गर्यो, यिनीहरूले त यस्तो गर्यो त्यो। तर उनीहरूलाई बदला लिनुहोस् चाहिँ भन्दिनँ कहिले पनि, मलाई यस्तो गर्यो, मलाई मन दुखेको छ, मलाई त्यो दुख्यो भनेर। आज हामीलाई साह्रो पर्दै गर्दा, गाह्रो पर्दै गर्दा, अब आमा दिदी बहिनी युट्युब पनि खोलेर नहेर्नुहोस्, थुप्रो शिक्षाहरू छ। बाइबल यो चाहिँ खोलेर हेर्नुहोस्, फोनमा पनि होइन, यो चाहिँ खोलेर हेर्नुहोस् अनि वेदी कोठामा जानुहोस्, प्रार्थना गर्नुहोस् अनि भन्नुहोस् तपाईँको बाउलाई, जो चाहिँ सबै कुरा सल्भ गर्न सक्नुहुन्छ, सबै कुराको समाधान चाहिँ उहाँमा छ। भन्नुहोस्, रुँदै भन्नुहोस्, हाँस्दै भन्नुहोस्, दुःखको सुखको कुरा भन्नुहोस् अगाडि गएर, प्रभु मेरो यस्तो छ, मलाई यस्तो हुँदैछ, मलाई फल्नाले यस्तो भन्दैछ, प्रभु के गर्नुपर्ने, कसो गर्नुपर्ने, मलाई बुद्धि ज्ञान समझ दिनुहोस्, मलाई दुख्दैछ यहाँ, यो निको पार्नुहोस् भनेर आफ्नो बाबुकोमा जानुहोस् है। अनि परमेश्वरले त्यो सबै कुरा समाधान गर्नुहुन्छ। अनि आज हामीलाई जब पनि तपाईँले आज हामीले यो कुरा आमा दिदीबहिनीले थाहा गर्नुपर्छ कि तपाईँ प्रार्थना गर्ने आमा हुनुपर्छ अनि अर्को चाहिँ तपाईँको परिवारलाई पनि प्रार्थनामा डोर्याउने आमा दिदीबहिनी हुनुपर्छ। हरेक तपाईँको परिवारको वेदीहरू चाहिँ हुनुपर्छ तपाईँमा। परिवार चाहिँ एकसाथ आएर एक टाइम बिहान कि बेलुका कुन चाहिँ समय मिल्छ एकसाथ आएर तपाईँले प्रार्थना गर्नुपर्छ। अब चाहिँ यो समय चाहिँ के छ, अब हाम्रो परिवारलाई चाहिँ ईश्वरीय पुस्ता चाहिँ कसरी बनाउन पर्ने त्यसको लागि चाहिँ आज प्रभुलाई हामीले हरेक दिन माग गर्नुपर्छ, प्रभुको अगाडि आएर प्रार्थना गर्नुपर्छ।